जुन स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको उपस्थितिमा यहाँ जुन शिलान्यास गरेको थियो, 24 वर्षसम्ममा यो अनवरत रूपमा यो कृष्ण प्रणामी मन्दिरले यो हामी अन्तर्राष्ट्रिय कृष्ण प्रणामी मन्दिर नप्तन धाम भनेर यसलाई हामीले पहिचान गराउने गरेका छौँ र आजसम्म आउँदा धेरै परिवर्तन भइसकेको छ। 2-3 वर्ष अगाडि जुन 15 वर्ष स्थानीय तहको निर्वाचन भएन, 59 सालदेखि 74 सालमा चुनाव भयो, त्यसपछि हामी निर्वाचित जनप्रतिनिधि आएको पनि अहिले 5 वर्ष भइसक्यो। आजभन्दा 2-3 वर्ष अगाडि यहाँ राष्ट्रपति ल्याउन पनि हामीलाई बाटोको समस्या भएको थियो। हामीले प्रत्येक वर्ष राष्ट्रपति ल्याउने भनेर एकपटक ल्याएर तपाईँहरू आयोजकहरूले ल्याउन सक्नु भएन। यो सबै बाटाको कारणले अहिले सबै त्यो चाहिँ हामी कागेश्वरी मनहरा नगरपालिकाले यस वरिपरिका बाटाहरू पुलहरू बन्ने कामहरू गरिसकेका छौँ र अहिले झन्डै झन्डै 2 करोडको लगानीमा यो गेटदेखि मन्दिर आउने बाटो अहिले कागेश्वरी मनहरा नगरपालिकाले गरिरहेको छ। तपाईँहरू पनि धार्मिक क्षेत्रबाट गर्नुभएको छ र हामीले यसलाई ढुङ्गा छाप्ने र यसलाई पर्यटकीय स्थल बनाउने, यो मन्दिरमा चाहिँ धेरै भक्तजनहरू आउने र अन्य दिनमा पनि यहाँ पर्यटनको हिसाबले आउन सकुन् भनेर कागेश्वरी मनहरा नगरपालिकाले हाम्रो नगरपालिकाको वेबसाइट हेर्नु होला यहाँले www.kageshwarimun, त्यो वेबसाइटमा पनि हामीले यो मन्दिरको चाहिँ चित्र राखेका छौँ, किनभने यसलाई हामीले प्रमोट गरेका छौँ। आज यहाँ पर्यटन मन्त्री योले यहाँ सोध्नु भएको थियो के छ भन्ने कुरा मैले यहाँ समस्या राख्दा एउटा त यो 45 रोपनी जग्गामा एउटा 2-4 करोडै लाग्ने बाउन्ड्री गर्नुपर्ने आवश्यकता मैले यो मन्दिरको राखेको थिएँ, उहाँले त्यसलाई एड्रेस गर्नुभएको छ। म यस मन्दिरका केन्द्रीय अध्यक्षज्यूलाई यसको डकुमेन्ट तयार गर्नु र हामी त्यहाँ दिन जाउँ र उहाँले जेठ 15 गतेको बजेटमा राख्छु भन्नुभएको छ। अर्को हामीले यो टेन्डर निकालिसकेका छौँ, यो ढुङ्गा सुङ्गा छाप्ने गरी यसलाई हामी बनाउँछौँ। त्यो कागेश्वरी मनहरा नगरपालिकाले पनि यहाँ चाहिँ मन्दिरको लागि मात्रै 3-4 करोड अहिले हामी खर्च गर्दैछौँ भने अन्य बाटाहरू खर्च गरेको हिसाब, जस्तो अहिले मनोहरा मार्ग भनेपछि मनोहरा नदीबाट यो बागमती करिडोरसम्म आउने बाटो अब करिब झन्डै झन्डै 200 मिटर मात्रै ढलान हुन बाँकी छ। त्यसमा त्यही तपाईँको यो डौडीमा पुल बन्दैछ। अहिले तपाईँको गुहेश्वरीको पुल, बागमतीको पुल, यो डौडीको पुल र माथि ग्रिन सिटीको पुल 4-5 ठाउँबाट यहाँ आवतजावत गर्न सकिन्छ। दुईवटा पेनिट्री ब्रिज भनेको पैदल यात्री हिँड्ने पुल पनि हामीले राखिसकेका छौँ। त्यसमा हामीले यो मन्दिरलाई चाहिँ कागेश्वरी मनहरा नगरपालिकाले, हुन त मैले यहाँ महाराजजीलाई भन्ने गरेको छु, यो हाम्रो गहना हो, हामी यसलाई काठमाडौँ क्षेत्रको पनि घोषित गर्ने भनेका छौँ, त्यो हाम्रो प्लानमा छ यो मन्दिरको वरिपरि र पहिला यसलाई विकास गर्नु पर्यो। त्यसकारण मैले यहाँ धेरै कुरा गर्ने हाम्रो आदरणीय सभामुख सानु श्रेष्ठज्यू पनि हुनुहुन्छ। अहिले मैले चाहिँ त्यो तिनवटा कुरा अघि मन्त्रीज्यूलाई राखेको थिएँ। एउटा यो हामी यो मन्दिरको पूर्वपट्टि रहेको 535 रोपनी जग्गामा चाहिँ त्यहाँ तपाईँको पशुपति विकासको गुरु योजना, जस्तो कि कतिलाई थाहा छ तिरुपति बालाजी जस्तो यहाँ पशुपति यहाँ दर्शन गरेर आउने भक्तजन मित्र राष्ट्र भारतबाट आउने, नेपालका विभिन्न भागबाट आउने अरे चाहिँ यहाँ चाहिँ एउटा होटल पशुपति विकास कोषले खोलोस्, धार्मिक भनौँ धर्मशाला अथवा होटल, त्यो खालको विकास यहाँ गरोस् भन्ने कुरा हामीले पशुपति विकास कोषलाई पनि घचघचाइरहेको स्मरण गर्न चाहन्छु। अर्को कुरा भनेको यो बागमती दायाँ बायाँको बाटो छ र मुख्य कुरो चाहिँ अहिले तिलगङ्गा ताम्रगङ्गा बाटो, यहाँ मन्त्रीजीले बोल्नु त भएन, म यो कुरालाई एड्रेस गर्छु भन्नुभएको छ। तिलगङ्गा ताम्रगङ्गा बाटो हामी एयरपोर्टको कारणले गर्दा पिछडिएको यो नगरपालिका भनौँ पहिलाको गाविस, त्यो तिलगङ्गाबाट ताम्रगङ्गा बाटो 600 मिटर त्यो बाटो टनेल रूपमा बनाउने हो भने यो पूर्वी क्षेत्रकै विकास हुने र तपाईँको चाबेलदेखि कोटेश्वरको जाम पनि बन्द हुने हुँदा त्यसलाई पनि मैले माग गरेको थिएँ, उहाँले यो सबै कुरामा हामी गर्छौँ भनेर जानुभएको छ। त्यसकारण यो क्षेत्रलाई हामीले धार्मिक पर्यटन जस्तो हाम्रो नगरपालिकाको नाम कागेश्वर महादेव हाम्रो वडा नम्बर 1 गागलमा पर्छ, त्यसै गरी मनोहरा नदीको नामबाट नामाकरण भएको र अहिले हामी बागमतीको पुण्य एउटा बहाव क्षेत्र भएको बागमतीको भेग भन्छौँ यसलाई, बागमती र मनोहराको दुई नदीको एउटा नाम चलेको नदीको उसमा रहेको हाम्रो कागेश्वरी मनहरा नगरपालिका झन्डै झन्डै नेपालको नक्सा जस्तै छ। त्यसकारण यहाँहरू सबैलाई अन्तमा आउँदै गरेको नयाँ वर्ष 2079 को उपलक्ष्यमा पनि यहाँहरूको हार्दिक मङ्गलमय सुस्वास्थ्यको दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। र यो आउने 79 साल वर्ष यहाँहरू सबैलाई थाहा छ, नयाँ वर्ष नयाँ महिना वैशाख 30 गते सङ्घीय सरकारले स्थानीय तहको चुनाव पनि घोषणा गरेको छ। त्यसकारण चुनाव हुने वर्ष एउटा आकर्षक रूपमा मतदाताको लागि पनि र नेताको लागि पनि महत्त्वपूर्ण वर्ष भएको हुँदा यहाँहरू सबैले त्यो बेलामा चाहिँ जुन मतदान गर्नुहुन्छ।
त्यसमा चाहिँ हामीले पनि के भन्न चाहन्छौँ भने स्थानीय तहमा चाहिँ पार्टीभन्दा पनि व्यक्ति हेरेर मतदान गर्नुहुन सम्पूर्णलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब। उहाँले लामो समयदेखि प्रणामी समाजको लागि र विशेष गरी नवतन धाम भैमाल मन्दिरको लागि राम्रो योगदान पुर्याउनु भएको छ। आगामी दिनहरूमा पनि उहाँको सेवा निरन्तर रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। उहाँको राजनीतिक जीवन सेवामय बनोस्, सबैलाई सत्प्रेरणा दिन सक्नुहोस्, यही शुभकामना छ। र म।